दामी लाग्छ है। उहाँले कोसेली पनि खाइसक्नु भएको छ। सर्ट लाएर बुढा यो खोलिस्यो, यो के के हो कोसेली? छ नि त, ल गरिदिनु हो।
मेरो पनि युट्युब च्यानल छ रोजी साम्पाङ च्यानल, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु सर्च गरेर। अनि
Hello everyone, welcome back to our YouTube channel.
यो बिलो त धेरै खानु हुँदैन है,
हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ।
धेरै।
अनि मेरो थम्बनेलबाट पनि हजुरहरूले बुझिसक्नु भएको छ कोसेली यति धेरै आएको छ, मेरो फेभरेट कोसेली हो, देख्न सक्नुहुनेछ। डल्ले धराने डल्ले खोर्सानी। ल साथीहरू दामी लाग्छ है। अनि अर्को यहाँनिर हुनुहुन्छ, उहाँले कोसेली पनि खाइसक्नु भएको छ। यहाँ के के छ कोसेलीहरू म देखाउँछु। अनि को आउनुभएको भने हाम्रो सोल्टिनीहरू है। अन्त सोल्टिनी र सोल्टिनीको छोरी आउनुभएको छ है। अनि यो सबै पहाडको कोसेलीहरू के के छ त म देखाउँछु यता। सर्ट लाएर बुढा यो खोलिस्यो, यो के के हो कोसेली?
सबभन्दा पहिला त यो पो खोल्नुपर्छ।
आँप।
खाऊ गाइस, खाऊ खाऊ आँप खाऊ।
आँप।
आँप ओरिजिनल ओरिजिनल है, यो पहाड।
अनि यो पहाडकै रहेछ क्या। यसको चाहिँ म चटनी बनाएको भ्लग पनि गर्छु है पछि।
अनि यो पहाडकै
यो मस्याम, यमी यमी मस्याम।
ओरिजिनल मस्याम। मस्याम चाहिँ अलिक नखोलिएले नखोलिएले जस्तो भयो है,
राइट, कडा, ल कडा छ गाइस, कडा छ है।
कडा छ।
यो सबै यो चाहिँ अर्ग्यानिकहरू के सबै पहाडको हो नि त। पहाडको त साह्रै मिठो हुन्छ हौ।
यो पहाडबाट ल्याउँदाखेरि होइन पोख्छ भनेर अलिक डरै बाँधेको रहेछ कि।
ए बुढाले निकालै सकेन लौ न। ल यो मस्यामको दाल ओ
ए ओ गाइजहरू, यसलाई त हेर्नु त, यस्तो यसलाई सर
दामी है। ल मजाले पाक्छ यो नयाँ हो। अनि यो चाहिँ लसुन रहेछ, भयो भयो छोडिन लसुन।
फेरि यो पहाडको लसुन।
यो बखडा, यो बखडा
अनि यो चाहिँ बखडा यस्तो यसरी खाने
अमिलो अमिलो।
अमिलो।
मलाई चाहिँ बखडा चाहिँ त्यो खासै त्यति मन पर्दैन है, तर ठिकै छ है। यसको पनि चटनी बनाउनु पर्छ। अनि त यो त भोजपुरको, यो देखाउनु देखाउनु यसो देखाउनु, भोजपुरको यो बदाम छ गाई चाहिँ।
यो भोजपुरको बदाम।
ल कोसेली हाम्रो यस प्रकार छ।
अन्त
अहिले हाम्रो सोल्टिनी तल हुनुहुन्छ सोल्टिनीहरू। अनि अहिले आएपछि म सोल्टिनीहरूलाई इन्ट्रोडक्सन गराउँछु। ल अनि पुगेको तपाईँलाई कोसेली बिहान बिहान खाएर हेर त my God.
मिलो खायो नि त डेन्जर।
ल अनि आज त्यही हो, अब पाहुनाहरूलाई यसो के के हुन्छ यसो बनाइतिर गरेर दिने हो। अनि त्यही भ्लग हो आजको। अनि खास हाम्रो सोल्टिनी चाहिँ हस्पिटल आउनुभएको, अनि फेरि हस्पिटल लानुपर्ने छ, त्यही हो। अनि अलिअलि अब अरू अरू भ्लगमा घुमेकोहरू म देखाउने छु। ल हेर्दै जानु होला। सोल्टिनीहरूलाई अब म के के खुवाउँछु त्यही ए आफ्नो बारीको लट्टे। अनि हेर्दै जानु ल के के बनाउँछु म पाहुनाहरूलाई। यस्तो राम्रो छ है लट्टे। लट्टे त खुवाउनै पर्छ, खानै पनि पर्छ, पाहुनालाई पनि खुवाउनु पर्छ र हामीले नै खानुपर्छ। यति राम्रो छ लट्टे होइन। यहाँ पनि, यहाँ चाहिँ ठुलो लट्टे रहेछ है, ठुलो ठुलो लट्टे। अस्ति नै मैले 2G र 3G cutting गरेको लौका हेर्नुहोस् त, यति अग्लो अग्लो भइसकेको छ। म देखाउँछु ल। अनि यो चाहिँ काँक्रा मैले 2G र 3G cutting गरेको देखाएको थिएँ नि होइन, मेरो भिडियो अगाडिको भ्लगमा। तिनीहरू चाहिँ अहिले फल्न थालिसकेको छ, म देखाउँछु। अनि जतिजनाले होइन हेर्नुभएको छैन 2G 3G cutting गरेकोहरू हेर्नु होला ल, मेरो त्योमा गएर च्यानलमा गएर अगाडिको भ्लगमा गएर हेर्नु होला। म देखाउँछु है अब चिचिला कति धेरै लागेको छ भनेर। ल ए गुची भित्र जा, भित्र लैजा त। यो त कस्तो छ हौ, एकछिन छोड्नु हुँदैन कि गुचीलाई। ल हेर्नुहोस् ल चिचिला, ए कति धेरै लागिरहेको छ है। अनि यहाँ पनि छ है। ल चिचिला चिचिला छ लागेको, यहाँ हेर्नुहोस् चिचिला। ल देख्नुभयो नि कता हौ, ए चिचिला चिचिला चिचिला, यहाँ पनि चिचिला देखाउनु हुँदैन भन्छ है, कान्छी आमाले देखाउँछु ल। ए फोकस, यहाँ पनि चिचिला, यहाँ तल पनि चिचिला। अनि यहाँ त अब ठुलो देखिहाल्नुभयो यता। ए मजाले 3G 2G cutting गरेर हेर्नु त तिते करेलाहरू पनि ए पुरै आइरहेको छ। यहाँ पनि चिचिला। ए ल काँक्राहरू, ए मैले अस्ति मात्र कटिङ गरिदिएको, हेर्नुहोस् त कति धेरै चिचिलाहरू आइसके। ल अब म यो कन्टिन्यू यो हो के भयो यो यहाँ अब कन्टिन्यू यो लट्टे टिप्छु है। मैले यो गर्दै गरेको बुढोले लगाएको 1K पुगेछ, सिस्टो टिप्दै गरेको। ल ल कान्छा मेरो सघाउनु न हौ, आउनु न यहाँ, कहिलेकाहीँ त सघाइसियो त। लु लु यति नै छ, खुलाउनु खुलाउनु। ल बाई the way अब चिकन पाकिसक्यो भन्दा हुन्छ, लगभग लगभग पाकिसक्यो। मुला र चिकन है साथीहरू हो। ल है पाहुनालाई खुवाउनु लागेको बारीको अर्ग्यानिक।
छम बोडीले चाहिँ धुँदैछ है। यो चाहिँ अलिकति थुन्नु पर्ने रहेछ
छिक्यो
हल्का।
कपिराइट आउँछ है। पाक्दैछ, पाक्न लागेको छ, पखाल्दैछु, चटनी बनाउँदैछु। चटनी चाहिँ स्पेसल सोल्टीले ल्याउनु भएकै हो यो।
पहाडको आँप।
मुखमा पानी आइसक्यो, पानी आइसक्यो। ल अब साग पनि हो सट्ट लाएर लट्टे पनि पाएको है त साथीहरू हो। Welcome to my vlog सोल्टिनी, धन्यवाद भन्नु न।
धन्यवाद।
तपाईँलाई अघि पर्खेको पर्खेको गरी आउनु भएन, अनि मैले तपाईँले लिएको सबै कोसेलीहरू यहाँनिर देखाइसकेँ अघि नै।
ए कोसेलीहरू।
खोइ कान्छी माई चाहिँ तलै छ हो। ल अनि अब हामी खाना खाऊँ है त। ल ल है हाम्रो अघि मैले देखाइसकेको छु है मेरो भ्युवर्सहरूलाई सबै पहाडको के यो अर्ग्यानिक भनेर हो ऱ्यालाइसिसको दामी। ल अब खाना खाऊँ ल। मैले भ्लग गर्दैछु है।
हजुर,
ल मेरो भ्लगमा welcome तिमीलाई।
Thank you.
उसको पनि उयो छ नि, के छ भन्नु न, भन्नु त।
के छ, के भन्नुपर्ने?
तिम्रो पनि युट्युब च्यानल छ नि त।
ए मेरो पनि युट्युब च्यानल छ रोजी साम्पाङ च्यानल।
ल
सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु सर्च गरेर।
गरिदिनु हो, फेरि भन।
अनि आन्टीको च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु मेरो च्यानललाई पनि।
ल रोजी साम्पाङ, रोजी साम्पाङलाई पनि सपोर्ट गरिदिनु होला।
साम्पाङ च्यानल।
अब म खाना दिन्छु गाइज। ल रेडी भइसकेको छ।
न्यानो मान्छे
लु क्यामेराम्यान आऊ न हौ बुढा, टेरिको छिटो।
अहिले
एउटा भाइले पठाइदिएको
के भन्नु?
हाम्रो गाउँमा
60 दिन्छु भन्छ।
आहा त्यति हुन्छ त।
एउटा न्याउ थिएन,
लु न, लु एकछिन यो लु न छिटो।
भरे बेलुका लिएर आउनु है दाइ भन्छ, म भरे बेलुका जान्छु भन्छ।
ल है अब हामी खाना।
मैले जानेकोदेखिको त्यो मान्छे अहिले पनि
अब बुवाको गफ आउनु न, आउनु।
ए सरी,
देखेको केटाइ
बुवाको गफ भएको भएकै।
देख्छ।
ल है यो चाहिँ हाम्रो सोल्टिनीज्यूलाई यता आइसक्यो।
अर्को मान्छेले छिटै बुढाबुढी भइहाल्छ।
सोल्टिनी मैले सबै एकै ठाउँ लगाइदिएँ ल है।
हस्,
सोल्टिनी है कि हामी एउटै घरको त हो।
हो नि त, यस्तै सजिलो हुन्छ।
ल सोल्टिनी कहाँदेखि यहाँ देखाउनु न खाना चाहिँ कस्तो यहाँ है। ल है सोल्टिनीलाई, ल
नमस्ते।
नमस्ते, धन्यवाद।
सोल्टिनीलाई लु निस्क्यो निस्क्यो
हस् हस्
यो रोजीलाई,
भोटो मान्छे फेरि कुप्रो हुँदैन,
ए बुवा
अर्को मान्छे छिटो कुप्रो भइहाल्छ।
बुवालाई, This is बुवालाई। लु बुवा रिस्यो ल तपाईँलाई नमस्ते आज चाहिँ।
ल धन्यवाद।
अनि यो चटनी चाहिँ देखाउनु न, यो चटनी चाहिँ हाम्रो सोल्टिनीले ल्याउनु भएको आँप है उता पहाडदेखि। मलाई त मुखदेखि है यता देखाउनु न, मुखदेखि पानी आइसक्यो, पानी। रिस्यो रिस्यो।
हस् हस्।
पापड ल्याइदिनु, यो
सात साल सात साल
ल रोजी खाऊ। तिमीले थोरै खाँदो रहेछ है, धेरै खानुपर्छ उसको जिउ हेरेर आमा जिउ हेरेर नै खान्छ। लु बुढा तपाईँ बसिसक्यो ल,
लाग्दैन।
हुन्छ हुन्छ।
हाल्नुपर्छ अरे भ्लगमा।
अर्ग्यानिक पारेपछि हाल्नुपर्ने रहेछ फलहरू है, पाहाडतिरको।
ल यो चाहिँ अकबरे दामी दामी।
भयो भयो
उसले चाहिँ नुन खाँदो रहेछ है, काँचो नुन हो चोप्दै।
खोर्सानीसँग योसँग
ल खाऊ। उसले नि म जस्तै रहेछ है, टोक्नु चाहिँ टोक्दो रहेछ, धेरै चाहिँ खाँदैन, खानु चाहिँ खाँदो रहेछ तर म जतिको चाहिँ खाँदैन। लु त यता आइज बाबा, उता उता बसेर खा। अब कस्तो भयो प्रतिक्रिया सोध्नु पऱ्यो सोल्टिनीहरूलाई। प्रतिक्रिया मिठो छ।
एकदम मिठो। हजुर,
यो बोडी पनि पहाडबाट ल्याइदिएको हो क्या। यो खालको बोडी हुन्छ हुँदैन तपाईँहरूकोमा?
यो बोडी यो क्या दाल क्या, दालको
दालको
ए दाल हुन्छ।
बोडी हो। हजुर हुन्छ यस्तो खालको।
हजुर, यो लत्तेको साग झन् कति मनपर्छ।
अस्ति कान्छी दिदीले उसको दिदी क्या, कान्छी दिदीले भाइको दिदी कान्छी दिदीले ल्याइदिनु भएको थियो पाहाडबाट, पाहाडदेखि ल्याउनु भएको रहेछ दाइले।
हजुर। ए
अनि के छ है?
भन्नु त अब यो अहिलेको बुढाबुढीले के भन्थ्यो, आफ्नो
मिठा है, मिठा है। अब बुवाको गफ स्टार्ट, बुवाको गफ स्टार्ट।
आफ्नो काम गरे भकारीमा
सक्नु छ नसक्नु छ, हाम्रो बुवासँग गफ गरी नसक्नु छ है, छुटाउनु हुँदैछ।
अब अहिले के काम गर्दैन, किनेर खाने। अब केही कामले चाहिँ अधिकार लाग्यो भने आफ्नो भकारीको छैन, त्यो ल्याइदियो भने त किनेर खाइएला, ल्याएन भने त के खाने?
हो नि।
हो र बुवा?
त्यो पैसालाई खानु भएन।
हाम्रो बुवालाई पनि भ्लग खोलिदिन्छु ल म
अनि मान्छे बोलेन।
बुवालाई नि भ्लग, हाम्रो बुवा बोलेको बोलेको कि नन स्टप
हचुटाउने हचुटाउने भ्लग गऱ्यो भने जान्छ नि। कति वर्ष होइन नि
होइन,
बोल्नुहुन्छ क्या।
बुढाबुढीहरूले
बुवाको कुरा त झन् राम्रो सबैले हेर्नुहुन्छ नि।
अर्ग्यान पाराको छ कि यसो मान्छे नै हचुटाउँछ।
अहिलेको बुढाबुढीको मान्छे
पहिलेको अब कामको कुरा।
ए अब अहिले त ए अहिले किनेर ल्यायो, अहिले खायो।
खाना दिदी सबै खाऊ है ल। तिमी त थोरै खाँदो रहेछौ।
सोल्टिनी तपाईँले लिनुहोस् न।
म अहिले होइन, म पक्नु पर्नु, म अहिले खाइहाल्छु नि, मलाई त भन्नै पर्दैन। हाम्रो बुवाको रिभ्यू लिनु पर्यो। बुवा कस्तो भयो बुवा?
हाम्रो हजुरआमा पनि हो यस्तै बोल्नुहुन्थ्यो नि।
मिठो छ?
हाम्रो हजुरआमा त
ए
मिठो
मिठो। हाम्रो बुवालाई मिठो भयो।
हाम्रो बुवा भन्दा नि अर्को हो हाम्रो हजुरआमा।
ए होइन, यस्तो बुवाहरू आमाहरूको कुरा सुन्नु राम्रो हो नि त भाइ,
बुवालाई चाहिँ कि यो जहिले पनि
हाम्रो
होइन?
हेर्नु न फ्रिजको पानी क्या, जहिले फ्रिजको पानी ल जस्तो भए पनि बुवालाई घाँटी नै भए पनि तातो पानी खान्छ,
बुवाहरूको त
हँसो न चिसो है।
चिसो न चिसो।
तिनैजना दाजुभाइहरू सबै यस्तो सबै बोल्नु।
तातो पानी खायो अहिले।
बाँदर पहाड पहाडमा बाँदर रुँगेको यहाँ कुरा गरिँदैछ।
सोल्टिनीको थाहा छैन।
ल अब म पनि खानातिर लागेँ, चट्ट लाएर। अब खोर्सानी त नभई हुँदैन है गाइज, अकबरी डल्ले खोर्सानी मम ल
रगर्ती र सुन्तला बाख्राले खानु दिँदैन। मैले देखेको एउटा मान्छेले पुरानो दौरा सुरुवाल फाटेकोहरू अनि अब ठाडो भत्ता गाडो, अनि यता तेर्सो पारेर बाँड्यो, अनि यसरी दौरा लगाइदियो सुरुवाल यता टोपी फेक्दा अनि बाँदर नआउँदो रहेछ।
म पनि खाएँ। आँपको चटनी दामी हो है।
अनि यसो हेरेपछि त्यो मान्छे जस्तो देख्दो रहेछ। मैले एक ठाउँ त्यसो गरेर देखेको थिएँ।
हजुर।
त्यसमा अझै सोप छ नि, सोप मेथी सोपी क्या त, त्यो पनि मिसाउँछ दामी।
काठमाडौँबाट सात बाटो चोकमा कहाँबाट आएको 20-25वटा बाँदर, बिचराहरू त खानु नपाएर
अनि एउटा मान्छेले
बाँदरहरू त जहीँ भए पनि रहेछ भाइ, जहीँ जाँदा पनि देखिन्छ हौ।
आमामा स्वयम्भूतिर त झन्।
बाँदर नहुने ठाउँ त कहीँ पनि छैन। अनि फेरि यो मारो भने झन् साह्रो यो त उ भइहाल्छ, त्यसलाई बरु धुप लाउनुपर्छ।
धुप लगाएर गएको गएकै,
धुप लाएर यस्तो दौरा सुरुवाल लगाइदिएर गऱ्यो भने चाहिँ भाग्दो रहेछ।
धुप लगाएर लागि नै खाइसक्छ म त।
बुवाको कुराले के
जङ्गलको जनावरको पनि अब गोठाला हुन्छ अरे नि त, हामीले देख्दैन यसको गोठाला।
खान्छ खाना?